नमस्कार। 2082 साल फागुन 19 गते मंगलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिनमा लाग्दैछ चन्द्रग्रहण। यो चन्द्रग्रहण वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो फल प्राप्ति हुँदैछ? चन्द्रग्रहणको समयमा वृश्चिक राशि हुने महानुभावहरूले यो चन्द्रग्रहण हेर्न हुन्छ कि हुँदैन, विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला र यदि तपाईँ हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला, फलो अवश्य गर्नुहोला। फागुन 19 गते साँझ 6 बजेर 3 मिनट जाँदा चन्द्रग्रहण सुरु हुनेछ र 7 बजेर 3 मिनट जाँदा चन्द्रग्रहण सकिनेछ। 1 घण्टा लाग्ने यो चन्द्रग्रहणलाई ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भनिन्छ। यो चन्द्रग्रहण लाग्दाखेरि 9 घण्टा पहिलाबाटै सूतक लाग्छ, यानि कि बिहान 9 बजेर 3 मिनटबाट यसको सूतक लाग्नेछ। सूतक सुरु भएपछि नै विशेष गरेर चन्द्रग्रहणको समयमा खाना खान, पकाउन, सुत्न, दिसा पिसाब समेत जान हुँदैन भनिएको छ। यद्यपि रोगी, वृद्ध, बच्चाहरूका लागि चाहिँ के छ त भन्दाखेरि छुट छ। अब ग्रहणको समयमा यो वृश्चिक राशि हुने महानुभावहरूका लागि चाहिँ यो चन्द्रग्रहणको फल सौख्यम भन्ने मिलेको छ, सुख प्राप्ति हुने देखिन्छ, नयाँ अवसरहरू मिल्ने देखिन्छ। त वृश्चिक राशिका लागि यो चन्द्रग्रहणको फल शुभ रहेको छ। त्यो भएको कारणले गर्दाखेरि चन्द्रग्रहणको दिन तपाईँले चन्द्रमालाई हेर्न सक्नुहुन्छ, तर हेर्दा ख्याल गर्नु, नाङ्गो आँखाले कहिले पनि हेर्नु हुँदैन। चस्मा, विशेष किसिमको चस्मा, विशेष यन्त्र, टेलिस्कोपबाट मात्रै हेर्नु पर्दछ। अब यो चन्द्रग्रहण विश्वका अधिकांश भागमा लाग्दैछ, त्यसैले सबै देशमा भएका व्यक्तिहरूले ख्याल गर्नुहोला। अब विस्तृत रूपमा यसको भिडियो हेर्न चाहनुहुन्छ भने सत्मार्ग दर्शन युट्युब च्यानलमा भिडियो राखेको छु, त्यहाँ गएर तपाईँहरूले हेरेर लाभ लिन सक्नुहुनेछ।